साथीहरू, आजको यस भिडियोमा म नेपालको संविधानको विकास क्रमहरूको बारेमा प्रस्तुत गर्न गइरहेको छु। सकेसम्म यो भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला र यस्तै यस्तै लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई जानकारीको लागि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नेपालको संवैधानिक विकास क्रम 1 नम्बरमा रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004। राणा प्रधानमन्त्री पद्म शमशेरको पालामा संविधान निर्माण गरी लागू गर्ने प्रयास गरिएको। नेपाल सरकार वैधानिक कानुन 2004 मा 6 भाग 68 दफा र 1 अनुसूची रहेको छ। विक्रम सम्वत 2004 वैशाख 15 गते सिंह शमशेर जवराको अध्यक्षतामा संवैधानिक सुधार समितिको गठन गरिएको थियो। पद्म शमशेरले 2004 माघ 13 गते संविधान जारी गरेका विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी यो पद्म शमशेरले 2004 माघ 13 गते संविधान जारी गरे तापनि यो चाहिँ 5 साल वैशाख 1 गतेदेखि मात्रै लागू हुने गरिएको थियो। जारी गरिए तापनि लागू नभएको संविधान भनेको विक्रम 2004 को संविधान हो। हाल महालेखा परीक्षाको पूर्ववर्ती स्वरूप प्रधान जाँचकीको व्यवस्था, लोकसेवा आयोगलाई दरखास्त परिषदको रूपमा संविधानमा व्यवस्था गरिएको। अर्को रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। राजा त्रिभुवनको शासन कालमा तयार गरिएको र राजाद्वारा घोषित पहिलो संविधान, कार्यान्वयन गरिएको पहिलो संविधान, प्रथम पटक राज्यका नीति तथा निर्देशन सिद्धान्तहरू समावेश गरिएको, सर्वोच्च न्यायालयको रूपमा प्रधान न्यायालय हालको सर्वोच्च अदालतको व्यवस्था, विक्रम 2007 साल चैत 29 गतेबाट सुरु भएको संविधान हो नेपालको अन्तरिम शासन विधान 2007 भनेको। हाल लोकसेवा आयोगलाई पब्लिक सर्भिस कमिसनको रूपमा संविधानमा व्यवस्था गरिएको, 7 भाग 73 धारा र 1 अनुसूची रहेको, सल्लाहकार सभाको रूपमा एक सदनात्मक व्यवस्थापिका रहेको, पूर्ण राजतन्त्रात्मक संविधान संशोधन, सङ्कटकालीन अधिकार, अवशिष्ट अधिकारहरू राजामा निहित, 6 पटकसम्म संशोधन भएको संविधान हो यो। र अर्को 3 नम्बरमा रहेको छ नेपालको संविधान 2015। नेपालको संविधान 2015 फागुन 1 गते जारी गरिएको थियो। यसलाई मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो संविधान हो। राजा महेन्द्रबाट जारी भएको संविधान हो। 10 भाग 77 धारा रहेको तथा अनुसूचित नभएको संविधान हो यो। संविधान निर्माणको लागि सिंह शमशेर जवराको अध्यक्षतामा 5 सदस्यीय संविधान मस्यौदा कमिसनको गठन गरिएको। महासभा र प्रतिनिधि सभा गरी 2 दवसनात्मक व्यवस्थापिका, 109 वटा निर्वाचन क्षेत्र कायम गरिएको थियो। त्यसबेला पूर्ण रूपमा 2016 असार 16 गतेदेखि लागू भएको। अर्को संविधान रहेको छ नेपालको संविधान 2019, 20 भाग 97 धारा र 6 अनुसूची रहेको छ। यसमा विक्रम 2019 साल पुस 1 गते जारी भएको पूर्ण सक्रिय राजतन्त्रात्मक र पञ्चायती संविधानको रूपमा चिनिने संविधान मस्यौदा आयोगको अध्यक्ष ऋषिकेश शाह रहेको। यो नेपालको संविधान 2019 चाहिँ 3 पटकसम्म संशोधन भएको थियो। विक्रम 2023 साल, 32 साल र 37 साल गरेर 3 पटकसम्म संशोधन भएको थियो। एक सदनात्मक राष्ट्रिय पञ्चायत नामक सदन रहेको संविधानको अधिकार राजामा निहित रहेको। र अर्को संविधान रहेको छ 5 नम्बरमा रहेको छ नेपाल अधिराज्यको संविधान 2047। विक्रम 2047 चैत 26 गते बहुदलीय व्यवस्थाको पुनः स्थापना भएको। संविधान सभा संविधान सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्याय। संविधान जारी भएको 47 साल कार्तिक 23 गते। यसमा 23 भाग, 133 धारा र 3 अनुसूची रहेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा सहितको संसदको व्यवस्था भएको छ। यसमा प्रतिनिधि सभाको प्रयोजनका लागि देशलाई 205 निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। बाधा पड्काउ फुकाउने अधिकार श्री 5 मा निहित रहनेछ। र त्यस्तै अर्को नेपालको अन्तरिम संविधान 2063 चाहिँ माघ 1 गते जारी भएको थियो। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था भएको पहिलो संविधान हो। धर्मनिरपेक्ष राष्ट्र घोषणा पनि यही संविधानको पालना गरेको थियो। 5 किसिमका नागरिकताको व्यवस्था पनि गरेको थियो। 5 भाग 5 मा 21 वटा मौलिक हकको व्यवस्था गरिएको छ। 25 भाग 167 धारा र 4 अनुसूची रहेको छ र एक सदनात्मक व्यवस्थापिका 601 सदस्य रहनेछन्। र यसमा यस संविधान नेपालको अन्तरिम संविधान 2063 को पालना चाहिँ नेपालमा 240 वटा निर्वाचन क्षेत्र कायम गरिएको थियो। र अर्को लास्टमा रहेको छ नेपालको संविधान 2072 चाहिँ अहिले जुन हाल लागू भएको संविधान हो। नेपालको संविधान सभा 64 चैत 28 गते निर्वाचन भई गठन भएकोमा संविधान निर्माण गर्न असफल भयो। 69 जेठ 14 गते संविधान सभा विघटन भए पश्चात दोस्रो पटक 2070 मङ्सिर 4 गते पुनः संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाबाट विक्रम 2072 असोज 3 गते जारी भएको यो नेपालको पहिलो सङ्घीय संविधान हो। संविधान सभाको इतिहासमा नेपालको सातौं संविधान संविधान सभाबाट बनाएको पहिलो संविधान हो। यसमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको यो संविधानमा भाग 3 मा 31 वटा मौलिक हकको पनि व्यवस्था रहेको छ। देशभरि 165 निर्वाचन क्षेत्र रहेको छ। 3 तहको सरकार सङ्घीय, प्रान्तीय र प्रादेशिक, सङ्घीय, प्रान्तीय, प्रादेशिक र स्थानीय तह रहेको छ। आधारभूत तहको शिक्षा अनिवार्य, आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क प्राप्त हुने व्यवस्था गरिएको छ। राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति रहने, कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको, दबीय सदनात्मक सङ्घीय संविधानको व्यवस्था तल्लो सदनात्मक प्रतिनिधि सभामा प्रत्यक्ष 165 र समानुपातिकबाट 110 जना सदस्य रहने, माथिल्लो सदन वा राष्ट्रिय सभामा 56 जना निर्वाचित र 3 जना मनोनित गरी 59 सदस्य रहने, 13 वटा संवैधानिक निकायको व्यवस्था रहेको छ यसमा। र नेपालको संविधानको विकास क्रम चाहिँ यस्तै रहेको छ। कृपया यो जीबी डिजिटल एचडी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला यस्तै लोकसेवा सम्बन्धी अन्य सामग्रीको लागि। धन्यवाद।